बेचेको, नेताले बेचेको होइन, तपाईँहरू जस्तोले गर्दा बेचेको। तपाईँहरू जस्तोले आफ्नो किम्ती भोट अलिकति पैसा र मासु र रक्सीमा बेच्दा पनि भएको हो। हेर्नुहोस्, तपाईँले त्यो भोट बेचेको होइन, तपाईँले तपाईँको नानीको भविष्य बेचेको, तपाईँले आउने भावी सन्तानको जीवन रेखा बेचिदिएको, शहीदको रगत बेचिदिएको हो, कोख रितेको आमाको कोख बेचिदिएको, सिन्दुर पिछेको विधवाको सिन्दुर बेचिदिएको तपाईँले। यदि तपाईँले सचेत भएर बुझेर जानेर अलिकति पैसामा बिक्री नभएर तपाईँले सचेत भएर भोट दिएको भए त्यसरी बिक्री गर्ने नेताहरू त्यहाँ पुग्ने थिएन। जय गोर्खा मित्रहरू, आज म भिन्नै प्रकारको एउटा भिडियो लिएर आएको छु। ध्यानपूर्वक सुनिदिनु होला, मन परेमा साझा पनि गरिदिनु होला है। सबले भन्ने गर्छ नेताले सबै बेचे, पिन्टेल भिलेज पनि बेचे, सुभाष घिसिङज्यूले बनाउनु भएको दार्जिलिङ मोडका गेस्ट हाउस पनि बेचे, जाति पनि बेचे, माटो पनि बेचे, जमिन सबै बेचे, आन्दोलन पनि बेचे, हामी सबलाई बेचे भनेर गन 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 गर्छ है। तर राम्रोसँग सोच्नु, त्यो नेताहरूले त्यो पिन्टेल भिलेज बेच्दा, सुभाष घिसिङज्यूले बनाएको त्यो दार्जिलिङ मोडको गेस्ट हाउस बेच्दा, सिमाना बेच्दा, माटो बेच्दा, आन्दोलन बेच्दा त्यतिको पाप लाग्दैन होला सायद, जतिको पाप चाहिँ तपाईँले भोट बेच्दा लाग्छ। तपाईँले 500 रुपियाँ पैसामा, अलिकति मासुमा र एक पेला रक्सीमा भोट बेच्दा फेरि त्यस्तो नेताको जन्म भएको जसले सबै कुरा बेचे, जसले सबै कुरा सिमाना बेचे, आन्दोलन बेचे, माटो बेचे। तर त्यो कसरी बेचे भन्दाखेरि त्यो नेतालाई भोट दिएर त्यहाँ पुर्याउने तपाईँहरू, त्यसले गर्दाखेरि त्यो नेतालाई त्यतिको पाप लाग्दैन जतिको पाप तपाईँले भोट बेच्दा लाग्छ। सबैभन्दा दोषी तपाईँ हो। तपाईँले भोट बेच्दा तपाईँ बिक्री हुँदा हो। अब अहिले जाएर नेतालाई बेचे बेचे भने आफू पहिल्यै बिक्री भएर भोट अलिकति पैसामा बिक्री भएर भोट दिएपछि त्यस्तो मान्छेहरू त्यहाँ पुगेपछि त्यस्तो मान्छेले बेच्छ त अन्त। तर लाग्छ तपाईँलाई नेताले बेचेको? नेताले बेचेको होइन, तपाईँहरू जस्तोले गर्दा बेचेको। तपाईँहरू जस्तोले आफ्नो किम्ती भोट अलिकति पैसा र मासु र रक्सीमा बेच्दा पनि भएको हो। हेर्नुहोस्, तपाईँले त्यो भोट बेचेको होइन, तपाईँले तपाईँको नानीको भविष्य बेचेको, तपाईँले आउने भावी सन्तानको जीवन रेखा बेचिदिएको, शहीदको रगत बेचिदिएको हो, कोख रितेको आमाको कोख बेचिदिएको, सिन्दुर पिछेको विधवाको सिन्दुर बेचिदिएको तपाईँले। यदि तपाईँले सचेत भएर बुझेर जानेर अलिकति पैसामा बिक्री नभएर तपाईँले सचेत भएर भोट दिएको भए त्यसरी बिक्री गर्ने नेताहरू त्यहाँ पुग्ने थिएन, होइन? त्यसले गर्दाखेरि तपाईँ बिक्री हुँदाखेरि उसले त्यो बिक्री हुने नेताहरू जन्म भएको। तपाईँ सचेत भएर जानेर बुझेर भोट दिनुभयो भने त राज्य सरकारको अगाडि, केन्द्र सरकारको अगाडि लम्पसार बात नगर्ने, नझुक्ने, बिक्री नहुने नेताको जन्म हुन्थ्यो नि त। तर तपाईँ पहिल्यै बिक्री हुनुभयो। तपाईँ बिक्री भइसकेपछि बिग्रिने नेता त हामीलाई बिक्री गर्ने नेतै त जन्मिन्छ त। त्यसले गर्दा म भन्छु सबैभन्दा बेसी दोषी त्यो बिक्री गर्ने नेता होइन, भोटमा बिक्री भएर पहिला भोट दिनेहरू दोषी हो। धन्यवाद, यति नै भन्नु चाहे आजलाई।